हामी ठ्याक्कै साप्लाखु भन्ज्याङको नजिकै आइसकेको छौँ होइन। तलतिर हामीले एकछिन रेस्ट लिइरहेछौँ। हामीले यहाँ ड्रोन सर्ट एउटा टक्क छोड्न लाग्छौँ, भाइले सेट गर्दैछ होइन। यहाँदेखि चट्ट कस्तो हुन्छ भ्यू, हामीले मुनिको यहाँ हेर्ने नै वाला छौँ। यस्तो बादलहरू लागेको छ नि त। चट्ट हामीले चाहिँ यहाँको डाँडा काँडाहरू होइन, गाउँहरू निकाल्नेवाला छौँ, कस्तो हुन्छ त्यही भइरहेछ। आज हामी ढङ्गसम्मको यात्रामा लागिरहेछौँ गाइस, हेर्दै गर्नु होला कस्तो हुन्छ होइन। हामी लगभग बिहान 5 बजी हिँड्ने हाम्रो प्लानिङ थियो, तर पनि भएन, यताउता गर्दा 6 बज्यो हिँड्दाखेरि। अब हामी कति बजी पुग्छौँ, साप्लाखु भन्ज्याङदेखि कति लाग्छ हेर्दै गर्नु होला। हामी त जानकारी पनि दिने नै छौँ है।
अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि साप्लाखु भन्ज्याङ पुगिसकेको छौँ। अब कति बाटो चाहिँ अलिकति नराम्रै रहेछ, तर हामी सर्टकट आएको। वेदर दामी, यहाँ चाहिँ दामी खुलेको रहेछ है। मजा दामी भिजाएको रहेछ। हामी अब कुनै कता खाजासाजा खाएर चिया सिया खाएर निस्किन्छौँ डाइरेक्ट उता मान्छेलाई सोध्छौँ। कस्तो दामी खुल्छ होइन। हल्का हल्का चिसो चिसो रहेछ। हामी चाहिँ अब साप्लाखु बजारभित्र इन्टर गरिसकेको छौँ, मेन बजार। यहाँ त पक्की घरहरू पनि बनिसकेको रहेछ। दामी रहेछ ल। सोधौँ राम्रो रहेछ त। मन त उमा देखेको थियो यार।
यहाँ होला जस्तो लाग्छ, यस्तो पहिले हामी यहाँ बसेको थियौँ, त्यही हो, हेर्दै गर्नु होला। यहाँ हानौँ न एकछिन। हाम्रो चाहिँ खाजा आइसकेको छ होइन, टक्क खाजासाजा खाएर हामी ड्रोन हान्छौँ अलिअलि। अनि त्यहाँपछि यहाँदेखि हामी लाग्छौँ गाइज होइन। हामी सिदिङमा गाउँपालिकामा आइसकेको छौँ अहिले भने। ठ्याक्कै हामीले चाहिँ यो साप्लाखु भन्ज्याङ बजारमा चाहिँ खाजासाजा खाइसक्यौँ। यही होटलमा होइन, चटक्क परेको होटल, मिठो चिया खाजा हामीले एउटा यहाँ खायौँ। अनि यहाँ चाहिँ स्कुल त्यहाँ माथि छ, अनि भन्ज्याङ बजारै हो होइन। अब यहाँदेखि हामी टक्कै यही बाटो हुँदै जान्छौँ। कति के छ त्यो हामीलाई डिटेलली अब थाहा छैन, त्यस्तै भइरहेछ। ठिक छ, हेर्दै गर्नु होला। हामीले यहाँ चाहिँ ड्रोन उडाउनु लाग्छौँ अहिले। यता फेरि अर्को ठाउँ जाने बाटो रहेछ, त्यहाँ सोध्नै पर्ने हुन्छ है त।
फुल हेर्दैछ होइन।
आयो है, आयो है, अब आयो है। Look at this view, beautiful view guys. ढङढङ्गे झर्ना त्यहाँ छ, हामी अब यहाँ छौँ। हामीले यहाँदेखि एउटा ड्रोन सर्ट फेरि लिन लाग्छौँ।
त्यो मुनिदेखि निकालेर त्यो ऊ पनि हाल्दैन।
अनि टक्क यहाँको भ्यू हेर्न सक्नुहुनेछ। बब्बाल कोदो सोदो फुलिरहेको रहेछ होइन,
बब्बाल हाल्छ बब्बाल हाल्न रहेछ क्या हामीले। अब
कोदो फुलेर होइन फलिरहेको छ, धानहरू टक्क पाक्न लागेको छ।
यो ठाउँको बेस्ट ठाउँमा देख्यो।
अनि यहाँको वेदर चाहिँ आजको यस्तो बवाल भइरहेको छ। अघि बिहान हामीले उठ्दाखेरि चाहिँ अब यस्तो हुन्छ जस्तो थिएन होइन। Look at this, wow. अनि यहाँ आइसकेको छौँ अहिले चाहिँ। अनि हामी अब यहाँदेखि अब यस बाटो चाहिँ हामीलाई थाहा छैन होइन, कसरी त्यहाँ अब बाटो यही हो, अब कति लाग्छ के लाग्छ होइन, लगभग अब यहाँदेखि आधी घन्टा लाग्छ भन्ने कुराहरू भइरहेको छ। अनि या हेर्दै गर्नु होला, हामी यहाँदेखि एउटा ड्रोन उडाउँछौँ, यो साइड हान्छौँ होइन। अनि त्यस्तै भइरहेछ, रमाइलो भइरहेछ, हेर्दै गर्नु होला। यो वाउ, गइसक्यो है, गइसक्यो है, गइसक्यो।
त्यो काट्छ तल तल।
त्यहाँ हात हाल्नु हुँदैन है,
हेर्नु न, हेर्नु चाहिँ
झऱ्यो त। कस्तो भयो त? रमाइलो लाग्यो?
अहिले चाहिँ हामी कता भन्दाखेरि त्यो हाम्रो खुम्बुङे झर्नादेखि ढङढङे झर्नादेखि अलिक तल सानो ऊ माथि छ, त्यो माथि।
ढङ्गै झर्ना, झर्ना गाइस। अब हामी लगभग नजिकै पुग्न लागिरहेको छौँ। अब केही समय पछि चाहिँ हामी लगभग ढङढङ्गे झर्ना
तर यता राम्रो राम्रो ठाउँहरू है, ऊ तल पनि हेर्नु न, तलको बेसी क्या दामी क्या छेत्रीमा छेत्रीमा छेत्री छेत्रीमा राम्रो राम्रो गाडीहरू
रहेछ। जति मलाई अब ढङढङ्गे चाहिँ कता हो? ढङढङ्गे झर्ना,
हो। त्यो त हो, त्यो त स्ट्रेट अगाडि यहाँदेखि
ढङढङ्गे झर्नाको वे चाहिँ यो हो गाइस।
बाटो राम्रै छ होला होइन त?
बाटो ठिकै रहेछ होइन। वाउ, यहाँ चाहिँ अलिकति कलेज नेपाली परिचित ठाउँहरू हो। यहाँ देख्न सक्नुहुन्छ गाडी होइन, कति बगान देखिरहेको छ, ब्ल्याक गोल्ड अहिलेको एकदमै राम्रो छ मार्केटमा।
अन्त चिसो ठाउँ भित्रभित्र यसरी हिँड्दाखेरि त हामीलाई त अब मजा आउने भइहाल्यो होइन। राइड गर्नु त आनन्दै आनन्द हुन्छ होइन।
बिस्तारै बिस्तारै
यहाँ हेर त
कराउँछ।
ओ आयो ल है।
यस्तो माथि ए हामी जाँदैछ माथि माथि मेन आउँदैछ। ल welcome गर सानो झर्नाले। ल ढङढङ्गेको भाइले, ए नातिले होला है,
नाति होला यो त।
नातिले ढङढङ्गेको नातिले welcome गर्यो हामीलाई।
Welcome हामीलाई गरिदिएको छ, धन्यवाद छ नातिलाई।
हामी
हाम्रो हजुरबाउको ठाउँमा चाहिँ हामी अब पुग्न लाग्छौँ बाजेलाई भेट्नलाई।
त्यो बाजे हेर्नु वेदर चाहिँ दामी भयो यार, अहिले चाहिँ दामी भइरहेको छ। आफ्टर रेन पछिको हेरेको बब्बाल हुन्छ नि।
कहाँ कुन स्कुल जान्छौ?
यहाँ पर
चुङबुङ स्कुल।
तिमीहरू यहाँ माथि पुगेको छौ यो ढङढङ्गेमा पुगेको?
छ है।
कहिले गयो? नजिकै छ, गइरहेको छौ तिमीहरू होइन?
हजुर, हाम्रो यहाँ हो, त्यहाँदेखि यहाँ रोडै रोड जानु न।
ए यो बाटो
यो रोडै रोड।
त्यहीँ मुनतिर
कतिमा पढ्छौ?
4 4।
दुवैजना चारमा? तिमीहरू बेस्ट फ्रेन्ड हो कि दाजुभाइ हो?
अघि पुगिँदो रहेछ, राम्रो रहेछ बाटो त,
हँ?
दाजु।
ए हो, ल राम्रो पढ्नु है त।
बिस्तारै जाँदैछ। त्यहाँ मुनतिर ट्याक्कै सामने रहेछ होइन।
हामी पुग्ने चाहिँ त्यहाँ हो है गाइस। अब बाटो यता छ होइन, टाटा टाटा कता घुम्दै जान्छ, हामी पुग्ने चाहिँ त्यहाँ हो लोकेसन हाम्रो, डेस्टिनेसन त्यहाँ हो हाम्रो है त। हामी यता छ। अब अरू जानकारी चाहिँ हामी अब माथि नै गएर दिनेछौँ के कस्तो हुन्छ।
अहिले चाहिँ होइन यो अब यस्तो भ्यू देखेर होइन अन्त लोभ लाग्छ माथि पुग्ने अहिले।
लोभ लाग्छ भरे टाइम कस्तो हुन्छ।
अनि यो भ्यू स्यु देखेर त्यहाँ के भन्छ शब्दहरू निस्किन सक्छ कि, त्यो चाहिँ अब सुनिदिनु होला।
ए ए ए
औ कान्छा, तिम्रो कुकुर हो
कता हो साथीलाई पढाउनु लगेको?
पढाउनु गएको?
एउटा है
यहाँदेखि चाहिँ माथि छ एउटा
नजिकै जस्तो लाग्यो हामीलाई त, माथि पुग्नु अब बाटो उकालो हुन्छ।
उकालोमा जाँदैछौँ हामी।
झर्नै गर्छ डबल
यतिको ठिकै हो, राम्रै हो बाटो। त्यो पर खोलादेखि परको खोलादेखि चाहिँ उकालो चाहिँ अलिक गाह्रो छ कि जस्तो भने जस्तो गर। हामी अझै अब अलमोस्ट 15-20 मिनटमा हामी त्यहाँ पुग्नेछ। दामी छ त फेरि मारेको छ त, कस्तो बवाल छ है झर्ना गाइस। यहाँ माथिको पानी चाहिँ साह्रै ठुलो भएको बाटो चाहिँ फेरि फाँक छ है अलिअलि चाहिँ, फेरि डह्रो बनाएर आउनुपर्छ है सोल्टीहरू। खोलादेखि उकालो जाँदैछौँ हामी। बाटो चाहिँ ओभर स्पिड छ कि फेरि, ओभर उकालो छ फेरि। पुग्यो माथि त्यो, म जान्छु ल। पाटरले छोडेर गयो होइन, मलाई त ओभर हिँडायो त अनि। उफ, अनि म ठाडै रहेछु फेरि, ठाडै उकालो ओभर हिँडायो। ऊ तल छ बाटो, ओभर हिँडायो हिँडायो केटोले, हेभी हिँडायो लाग्छ।
घर छ नि उतापट्टि हो।
हो रहेछ ल म्यान।
यस्तै छ त यहाँ हाउसहरू कता छ यहाँ?
ल फाइनल्ली हामी आइपुगेको छौँ है ढङढङ्गे झर्ना। ब्याक साइडमा ढङढङ्गे झर्ना छ। त अहिले पानीको फ्लो चाहिँ थोरै कम रहेछ। आइपुग्यो।
यो गाइस, हामी फाइनली ढङढङे झर्ना आइसकेको छौँ। ल, डेस्टिनेसन ढङढङे झर्नासम्मको थियो, आइसकिसकेको छौँ होइन। यहाँ हामीले देख्न सक्नुहुनेछ यस्तो अवस्थामा आइयो हामी। यहाँले हेर्न सक्नुहुनेछ खुट्टा सुट्टा हिलो धुलो मैलो बाटो डेन्जर खतरा हो होइन। भ्यू चाहिँ हाम्रो ढङढङे झर्ना चाहिँ यही हो।
अब होइन अहिले यता चाहिँ जाउँ होइन, अनि फोटो सोटो चाहिँ खिचौँ, ड्रोन सोन चाहिँ अनि माथि यहाँ माथि कता बसेर उडाउँ ल। अहिले गएर चाहिँ हामी नजिकको फोटो
अनि यहाँ चाहिँ खेल मैदान पनि बनिरहेको रहेछ टक्क लाएर होइन। यहाँनिर झर्नाको फेदमा गेमहरू खेल्दाखेरि कस्तो आनन्द हुन्छ होला त गाइस। सिदिङबा 5 र 6 मा पर्ने सिमानामा पर्ने यो ढङढङे झर्नाको भ्यू हामी हेर्दैछौँ, घुम्दैछौँ। यहाँहरूले देख्न सक्नुहुनेछ है त। ल सरर बगिरहेछ। यहाँ अलैँचीहरू रहेछ टक्क लाएर होइन। बबाल। यहाँ छ पुल एउटा, हामीले ड्रोन सट हान्छौँ अनि त्यहाँदेखि त्यही हो।
उडाइदिनु पर्यो। अहिले घाम लागिरहेको छ कि।
गाइस हामी फाइनली ढङढङ्गे झर्ना चाहिँ आइसकेको छौँ होइन। देख्न सक्नुहुँदैछ पछाडि ढङढङ्गे झर्ना होमस्टे, ढङढङ्गे झर्ना होमस्टे यहाँनिर छ होइन। हामी घुमिरहेछौँ, हेरिरहेछौँ, टक्क बबाल छ। हामी चाहिँ आएको यहाँदेखि हो है त। टक्क हामी लगभग 3 घन्टा बाइकमा आउनु पऱ्यो। बाटो अफरोड उकालो एकदमै डेन्जर छ, तर पनि हामी दुःख सुख। आज वेदर एकदमै खुल्यो, घामसाम लाग्यो नि त, अनि बबाल भयो। हामी आयौँ, ड्रोन सट हामीले लिइसकेको छौँ, अझै हामीले लिने बाँकी छ। त्यो गर्नु होला। Keep watching, keep loving, keep supporting, subscribe गरिदिनु होला च्यानललाई भन्दै अहिले हामी एकछिन ब्रेक लिन्छौँ, त्यहाँपछि फेरि हामी भिडियो बनाउने नै छौँ। हेर्दै गर्नु होला। होमस्टे चाहिँ यो हामीले चिसो खान लागेको छौँ होइन। खानासाना हामीले यहीँ भन्यौँ। होमस्टे अब त्यहाँ ढङढङ्गे झर्नाको छेउमा यस्तो बबाल छ, दामी छ होइन। भित्र पनि टक्क यस्तो बबाल रहेछ होइन। अनि हामीले चाहिँ अब अरू चल्दैन
निस्केर निस्केर हौ, निस्केर
यहाँ यस्तो गरेर चाहिँ हामीले ल
ल ल ल
तपाईँहरूलाई नै ल टक्क लगाएर
हेर्दा कि
ओ चिया चाहिँ खानु पर्थ्यो, चाहिँ बबाल हुन्थ्यो होला। ल ठिक छ।
आनै बनाइदियो त। हेलो, what's up what's up. अहिले चाहिँ हामी के भन्छ ढङढङ्गे के भन्छ झर्नाको नजिकै छौँ। टु क्लोज ब्याक साइडमा देख्न सक्नुहुन्छ, यो साइड चाहिँ ढङढङ्गे हो। This is the homestay अहिले रिसेन्ट बनाएको। अनि अहिले चाहिँ हामी अलिकति मासतिर है, त्यो के भन्छ यहाँदेखि मासतिर चाहिँ अलिकति लोकल गाउँ छ सानो। अनि यो ब्याक साइडमा पनि गाउँ छ, मेन गाउँहरू चाहिँ। अनि त्यो गाउँमा जाँदैछौँ। अनि यहाँ माथि चाहिँ अलिकति लोकल के भन्छ घरहरू छ, त्यहाँदेखि चाहिँ दामी देख्छ घरको छानाहरू भएको। सो हामी जाँदैछौँ, ऊ पछाडि आउँदैछ, त्यो ब्याक साइडमा दामी देखिरहेछ है, लुक्स सो गुड होइन। अलिकति जाउँ अगाडि। यो चाहिँ हल्का थोरै सेफ्टीको लागि लगाएको, अग्लिसो घारी रहेछ हौ। अनि जाँदैछौँ हामी जाँदैछौँ। ल 1 2 3 गो। झर्नामा छौँ। यो चाहिँ सिदिम्बा गाउँपालिकामा पर्छ। अनि बिस्तारै एक्सप्लोर हुँदैछ यो ठाउँहरू चाहिँ होइन। अहिले लोकल गभर्मेन्टले पनि अहिलेसम्म राम्रो बाटो बनाइदिइसकेको रहेछ होइन। यत्तिको चाहिँ है होमस्टेहरू भर्खर स्टार्ट हुँदैछ। अनि ताप्लेजुङको खुङखुङे झर्नादेखि अर्को पोटेन्सियल बोकेको यो झर्ना पनि हो, दामी छ। अनि झन् यो लोकल यो घरले कस्तो दामी देखिरहेको छ। यो चाहिँ प्रप्स मात्रै हो है, म एकछिन म बोला।
हामी चाहिँ ढङढङ्गे झर्नाको यो भाइरल घरमा छौँ अहिले भने होइन। यहाँ हामीले चाहिँ अब यहाँ स्पेसल चाहिँ के छ होइन, तङ्बाहरू छ यहाँनिर, अनि चियाहरू जाँडहरू पनि पाउँछ होइन मजाले। यहाँनिर टक्क लिने हो ठाउँहरू, यो भाइरल ठाउँ, भाइरल घर। अहिले धेरै हामीले फोटो टिकटकमा पनि देखिरहेको छौँ। ताप्लेजुङ जिल्लाको सिदिङबा गाउँपालिकामा पर्ने 5 र 6 समथिङ, 5 र 6 मा पर्ने यो ढकढके झरना चाहिँ अहिले अब ताप्लेजुङको चाहिँ अलिकति टुरिज्मलाई चाहिँ यसले एक्सप्लोर चाहिँ हामीले गर्नैपर्छ होइन। भइरहेको छ अहिले, राम्रै भइरहेछ। अनि हामी चाहिँ आज धेरै पछि, हामी चाहिँ फर्स्ट टाइम आएको हो, त्यस्तो टाढो त होइन हाम्रोदेखि, र पनि हामी आउन पाएको थिएनौँ, पहिलोचोटि हो आज। अनि हामीले घुमिरहेछौँ, हेरिरहेछौँ होइन। तपाईँहरूलाई पनि हामीले सकेको देखाउने नै छौँ। तपाईँहरू पनि आउनु भएको छैन भने आउनु होला भन्दै अब हामी यहाँनिर तङ्बा ट्राई गर्नेवाला छौँ है त।
ए पानी फर्स्ट हाल्नु थोरै पर्ने ल।
Thank you. अनि पानी जस्तो थापेर क्या, यसो गर्ने थापेर।
हातले यस्तो गरेर होइन,
तर होइन, यहाँ एङ्गलदेखि बनाउँछ क्यामेरा चाहिँ कहाँ छ अब क्यामेराले भेट्यो नि।
पानी थापेर हान्नु।
हामी चाहिँ खानासाना खायौँ होइन, होमस्टेमा ट्याक्क लगाएर खानासाना खाएर अब हामी यहाँको केही सर्टहरू लिन्छौँ।
अनि यहाँदेखि यस्तो बाटो बनाएर रहेछ, टक्क गोरेटो बाटो होइन। सर यो चाहिँ झर्ना छेउमा जाने बाटो हो, यसरी बनाएर रहेछ। यहाँ चाहिँ वाल थोरै लडेको रहेछ, लडेछ, डिस्टर्ब भएछ यहाँ थोरै, तर पनि राम्रो बनाएछ यहाँको स्थानीय सरकार सिदिङपा गाउँपालिकाले चाहिँ अलिकति कामहरू राम्रै गरिरहेको रहेछ। यस्तो बाटोहरू, यहाँ होमस्टेहरू, यहाँ एउटा ग्राउन्ड बन्दैछ, यो चाहिँ भलिबल ग्राउन्ड जहाँसम्म मलाई लाग्छ। अनि टक्क यहाँ मौसमहरू लाग्ने कुराहरू पनि थियो पहिले, लागेन जस्तो लागेन होला सायद, त्यही हो। टक्क यहाँनिर मौसम, यहाँनिर गेम, यो भ्यू होइन, यस्तो आनन्दको ठाउँ होइन, मजा हुन्छ। अलैँची यहाँ चाहिँ भर्खर फल्ने टिप्ने सिजन रहेछ, यतिखेर अलिक ढिला हुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ टक्क फलिरहेछ सट्ट लगाएर। Look at this view है, टङटङे।
यो
कस्तो भइरहेछ भन्दैन त, केही बोल्न, केही बोल्न,
दामी भइरहेछ। म यहाँ मेडिटेसन गर्न आँटिसकेँ यहाँ। के बोल्छ? जस अति बबाल, अझै पानी भएको भए चाहिँ यहाँसम्म आउनु सकिँदैन थियो। जस यहाँ पानी भएर चाहिँ अब हामी त्यहाँ माथि जाँदैछौँ क्या, त्यहाँदेखि पुस्दै गएर माथि ड्याममा जाने हो, त्यतै मुनिबाट जाने।
रुक। ल हजुरको अब काममा ढिलो हुन्छ ल, फेरि फेरि टाइम भयो भने हामी फेरि आउँछौँ ल।
हुन्छ नि। के छ, के नाम चाहिँ तपाईँको?
मेरो पवन
यो कतिको राम्रो छ?
राम्रो।